नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, विश्व खेलमा भइरहेको एउटा अपराध फिक्सिङ र सट्टेबाजी। फुटबल र क्रिकेटका ठूला ठूला खेलहरूमा अवैध रूपमा बेटिङ लगाउने र खेलाउने गरेको यथार्थ नयाँ होइन। नेपालमै पनि ठूलो गिरोह संलग्न छ यसमा। 2.5 वर्ष अघि नेपाली फुटबल टिमका तत्कालीन कप्तान सागर थापा सहित केही खेलाडी र प्रशिक्षक समेत पक्राउ परेका थिए म्याच फिक्सिङको आरोपमा, जसले सारा नेपाली खेल प्रेमीलाई छागाबाट खसाइदिएको थियो। उनीहरू पक्राउ परे, मुद्दा चलिरहेको छ, त्यो एउटा पाटो भयो। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेल प्रतियोगिताहरूमा नेपालभित्रै अवैध रूपमा बाजी लगाउने काम चलिरहेको छ भन्ने पनि पुष्टि त्यति बेला भयो जति बेला प्रहरीले इन्डियन प्रिमियर लिग आईपीएलमा नेपालबाट ब्याटिङ गर्ने 6 जना पक्राउ परे र यो बेटिङमा कुनै राष्ट्रिय फुटबल खेलाडी जोडिएर आएका छन्। तस्बिरमा देखिएका यी युवा हुन् अन्जन केसी। चिन्नु भएन भने उनको अर्को परिचय हो नेपालको राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी। मकवानपुरमा जन्मिएका केसी एन्फाका उत्पादन हुन् र उनी मिडफिल्डरको रूपमा मैदानमा उत्रन्थे। उनलाई दर्शकले राम्रो खेलाडीको रूपमा लिन्थे, तर 2072 साल कार्तिकबाट उनको अर्को परिचय थपियो। उनीसहित राष्ट्रिय फुटबल टिमका 5 जना म्याच फिक्सिङको आरोपमा पक्राउ परे। उनी विरुद्धको मुद्दा विशेष अदालतमा अझै पनि विचाराधीन छ, तर उनीसहित अन्य खेलाडी धरौटीमा छुटेका थिए। यो केसपछि अन्जन केसीलाई दर्शकले बिर्सिसकेका थिए र केसी पनि मैदान छिरेको खबर कहीँ कतैबाट आएन। तर मंगलबार फुटबलका पूर्व राष्ट्रिय खेलाडी एवं म्याच फिक्सिङका आरोपी अन्जन केसीको अर्को खबर सार्वजनिक भएको छ। जुन खबरले के भन्छ भने अन्जन फुटबलबाट क्रिकेट खेलतर्फ लागेछन्, तर खेल खेल्न भने होइन। बेटिङ अर्थात सट्टेबाजी। प्रहरीका अनुसार उनी सहितको टोलीले भर्खरै सम्पन्न विश्वकै महँगो cricket league Indian Premier League IPL का खेलहरूमा बेटिङ अर्थात बाजी लगाउनमा संलग्न भएका रहेछन्। काठमाडौँ प्रहरी परिसरबाट खटिएको विशेष टोलीले मंगलबार बिहान अन्जन केसी सहित गौरव तिवारी, दिनेश बोगटी, नरेन्द्र सुवाल, विजय श्रेष्ठ सहितको टोलीलाई आफ्नो नियन्त्रणमा लिन सफल भएको छ। उनीहरू राजधानी काठमाडौँको विभिन्न स्थानबाट पक्राउ परेका हुन्। प्रहरीले मंगलबार नै पत्रकार सम्मेलन आयोजना गर्यो र पूर्व राष्ट्रिय खेलाडी अन्जन केसी सहितको टोलीलाई सार्वजनिक गर्यो। आखिर नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व राष्ट्रिय खेलाडी अन्जनले क्रिकेट खेलमा गरेको बेटिङ अर्थात बाजी अन्जानमा गरेका हुन् कि खास कुरा अर्कै हो, त्यो भने अनुसन्धानपछि खुल्नेछ। हो, अन्जन केसी फुटबल पछि क्रिकेट खेल्न थालेका छन्, तर मैदानमा होइन, ल्यापटप, कम्प्युटर र मोबाइलमा। यस्ता बेटिङका खबर नेपालमा पनि नौलो होइन। आम सर्वसाधारणलाई यसको वास्तविकता थाहा छैन। जो व्यक्ति यसअघि म्याच फिक्सिङको आरोपमा पक्राउ परेको थियो, त्यही व्यक्ति फेरि बेटिङको आरोपमा पक्राउ पर्नु भनेको सामान्य कुरा होइन। अहिले पक्राउ परेको गिरोहको संलग्नता र पहुँच कति हो त्यसबारे स्पष्ट भएको छैन। थप प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, अवैध रूपमा क्रिकेटको अनलाइन बेटिङ अर्थात सट्टेबाजी गरेको आरोपमा नेपाली फुटबल टिमका पूर्व खेलाडी तथा प्रशिक्षक अन्जन केसी सहितको समूह पक्राउ परेको छ। तर उनी एउटा एजेन्ट मात्र हुन्। प्रहरीका अनुसार यो पटकको बेटिङका नाइके हुन् गौरव तिवारी, जसले लन्डनमा 24वटा ब्याङ्कमा खाता खोलेर अनलाइन बेटिङको सञ्जाल नेपाल सहित दुबई र भारतसम्म पुर्याएका रहेछन्। English Premier League, Champions League जस्ता विदेशी फुटबल प्रतियोगिताहरूमा सट्टेबाजी गराएको प्रमाण भेटेको प्रहरीको दावी छ। उनीहरू सोमबार साँझै पक्राउ परेको भए पनि मंगलबार प्रहरीले पक्राउ गरेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। केही समय अघि भारतमा विश्वकै महँगो क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग IPL जारी थियो। त्योसँगै नेपालमा पनि जारी रहेछ त्यही खेलमाथिको बेटिङ अर्थात् बाजी, जसका नाइके थिए गौरव तिवारी र आफ्ना पुराना पार्टनर नागराज भन्ने अमृत अग्रवालसँग लेनदेनमा विवाद भएपछि गौरवले आफै एक्लै बेटिङ चलाएका रहेछन्। उनलाई साथ दिने व्यक्ति हुन् भूपेन्द्र शमशेर कुमार, पूर्व राष्ट्रिय फुटबल खेलाडी अञ्जन केसी, विजय श्रेष्ठ, नरेन्द्र सुवाल र दिनेश बोगटी। यी सबैलाई प्रहरीले सुराकीको आधारमा पक्राउ गरेको छ र मंगलबार एक पत्रकार सम्मेलन गरी सार्वजनिक पनि गर्यो।
मिति 2075 2/13 गते हामीले एउटा सूचना प्राप्त गर्यौं, जुन सूचना बमोजिम गौरव तिवारी नाम गरेका व्यक्तिले यहाँ ठूलो मात्रामा बेटिङ चलाइराखेका छन् भन्ने सूचना प्राप्त भयो र त्यहाँ हाम्रो परिसरबाट खटिएको सिभिल टोली गएर निज व्यक्तिको खोजी गरी पक्राउ गर्दाखेरि र निजबाट बरामद भएको निजको मोबाइल र आइप्याड समेत हेर्दाखेरि ठूलो मात्रामा यो बेटिङ सञ्चालन गरेको देखियो र त्यसको नेटवर्कमा रहेको गौरव तिवारीको नेटवर्कमा रहेको जम्मा 5जना व्यक्तिहरू पनि खेल्ने र खेलाउने दुईटै कार्यमा संलग्न भएको भेटिएकोले निजहरू समेतको खोज तलास गरी हामीले मिति 2075 2/14 गते पाँचैजनालाई पक्राउ गरिसकेका छौँ।
पक्राउ परेका सबैले भारतमा सम्पन्न भएको आईपीएलमा करोडौं रकमको सट्टेबाज गर्ने र गराउने गरेका रहेछन् र आईपीएल सकिएपछि उनीहरूले रसियामा हुन लागेको फिफा वर्ल्ड कपमा सट्टेबाजीको तयारी गर्दै थिए। हो, बेटिङका नाइके गौरव तिवारीले मास्टर एकाउन्टबाट 24वटा खाता समेत खोलेका रहेछन् लन्डनमा। अनलाइन बेटिङ गरेर नेपालमा समेत यसको सञ्जाल फैलाएका रहेछन्।
विभिन्न गेममा आइपिएल लगायत अब अहिले छिट्टै हुन लागेको विश्वकपको गेममा समेत यी एजेन्टहरूले यो गेम खेल्ने खेलाडीहरूलाई पैसा कलेक्सन गर्न लगाउने गरेको।
पक्राउ परेका मध्ये दिनेश बोगटी बाहेक सबै बेटिङका विभिन्न स्थानमा बसेर एजेन्ट गर्ने गरेको प्रहरीले पत्ता लगाएको छ। गौरव र अञ्जन सहितको टोलीले आईपीएलमा मात्र कुल 13 करोड 33 लाख 14 हजारको कारोबार गरेका रहेछन्।
र अहिलेसम्म पक्राउ परेको र अहिले उनीहरूको यो मोबाइल र यो ल्यापटपबाट देखिएको रेकर्ड अनुसार अहिलेसम्म गौरव तिवारीले 7,14,72,000 यो आइपिएल गेममा मात्रै यति रकमको चाहिँ बेटिङ अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा देखिएको छ भने उसले काठमाडौँमा तयार गरेको एजेन्ट भूपेन्द्र शमशेर कुँवरले अहिलेसम्म 3,22,17,000 ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै चर्चित फुटबल खेलाडी अञ्जन केसी निजले ललितपुरको एजेन्टको काम गरेको देखिन्छ। निजले अहिलेसम्म 2,77,05,000 रुपियाँको ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै भक्तपुरमा दुईवटा एजेन्ट देखिएको छ, विजय श्रेष्ठ जसले अहिलेसम्म 1,70,00,000 रुपियाँ ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै नरेन्द्र सुवाल यिनले पनि भक्तपुरमै रहेर खेल्ने खेलाउने काम गरेको देखिन्छ। अहिलेसम्म निजले 77 लाख रुपियाँ चाहिँ ट्रान्जेक्सन गरेको देखिन्छ यो गेममा मात्रै।
यी बाहेक दिनेश बोगटी भने बेटिङको रकम जित्नेलाई दिने र हार्नेबाट लिने गर्ने रहेछन्। प्रहरी अनुसार रकम भुक्तानी गर्दा नगद कारोबार हुने रहेछ। पक्राउ परेका 6 जनाको साथबाट मोबाइल 8 थान, ल्यापटप 1 थान, नगद 2 लाख, चेकबुक, भिजा कार्ड लगायतका कागजात बरामद गरिएको छ। उनीहरूले नेपालमा बसेर दुबई, भारत लगायतका देशमा समेत बेटिङ गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
यो गेम चाहिँ नेपालमा मात्रै नभएर बाहिर दुबई, इन्डिया सबै ठाउँमा यो गेमहरू यहाँबाटै सञ्चालित हुने, त्यहाँको एकाउन्ट पनि यहाँको एजेन्टले प्राप्त गरेको र यहाँ सानो रकम हुँदाखेरि नेपालभित्रै रहने र ठुल्ठुलो रकमहरू हुँदाखेरि आफ्नो ठुलो एजेन्टमा पठाउने गरेको पाइएको छ। यसको अकाउन्ट खोलेपछि अकाउन्टको बीचमा कनेक्सन हुने र त्यसमा आफूले जुन गेमको लागि जति बाजी राख्ने हो त्यसमा चाहिँ आफूले त्यो रकम पठाउने, त्यो रकम पठाएपछि स्वतः नै त्यो ग्रुपमा हुने भएकोले ओके हुन्छ। त्यसपछि निजले हारेमा वा जितेमा त्यो रकम चाहिँ प्रत्येक सोमबार दिने वा लिने गरिन्छ।
र जसले चलाएको, जस्तो गौरव तिवारीले चलाएकोमा उसले रकम पुर्याइदिने वा रकम कलेक्सन गरिदिने काम चाहिँ यहाँ दिनेश बोगटी भन्नेले गर्नुहुन्छ।
यी भन्दा माथिको अर्को नाइके दावा लामा भने अझै फरार रहेको छ। प्रहरीको विशेष स्रोत यो भन्छ कि आईपीएलको फाइनल खेल हुनु अगावै भूपेन्द्र शमशेर कुँवर पक्राउ परिसकेका थिए। उनको सहयोगमा आईपीएलको फाइनल खेलमा नेपालबाट भएको अनलाइन बेटिङ प्रत्यक्ष हेरेको थियो प्रहरीले र त्यस लगत्तै प्रहरी विशेष टोली बनाएर यी सबैलाई पक्राउ गर्न सफल हुन्छ। यो घटनासँगै नेपालमा पनि कुन हदसम्मको बेटिङ भइरहेको छ प्रमाणित भएको छ। अन्तर्राष्ट्रिय बेटिङका नायकीहरू म्याच फिक्सिङसम्म गरिरहेका हुन्छन्, तर नेपाली सट्टेबाजहरू यो पहुँचसम्म पुगेको छैन भन्छ प्रहरी। हुन त नेपाली बजारमा सट्टेबाजीको गैर कानूनी धन्दा मौलाइरहेको छ भन्ने विषय नौलो होइन। प्रहरीका अनुसार नेपालका सट्टेबाजको कनेक्सन भारत र दुबईका ठूला सट्टेबाजहरूसँग रहेको छ, जसको हैसियत बेटिङ मात्रै होइन कि म्याच फिक्सिङसम्म रहेको छ। तर नेपालका सट्टेबाजहरूको पहुँच यहाँसम्म पुगेको छैन। थप प्रसंग जोड्नेछौ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, केही समय अघि म्याच फिक्सिङमा मुछिएका फुटबलर अञ्जन केसी फेरि सट्टेबाजीको आरोपमा पक्राउ परेका छन्। फुटबल र क्रिकेटका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा अवैध रूपमा बेटिङ चलाएको प्रमाण भेटिएपछि पक्राउ गरेको प्रहरीले जनाएको छ, जबकि यस अघि केसी सहितको समूहमाथि लागेको आरोप अदालतबाट टुङ्गिएको छैन। उनीहरू धरौटीमा छुटे पनि गर्दै आएको अवैध धन्दा छाडेका छैनन् र उनीहरूको सक्रियताले नेपाल भित्रको सट्टेबाजी र फिक्सिङको डरलाग्दो पाटोतर्फ संकेत गरेको छ। नेपाली खेलकुद क्षेत्रमा देखिएको यस्तो डरलाग्दो अपराधले खेल क्षेत्रमा लागेका र खेल प्रेमीहरूलाई चिन्तित बनाएको छ।
पहिला एकचोटि पनि नेपाली खेलकुदलाई धराशायी नै पार्ने गरी हामीले बेटिङ र फिक्सिङको जुन एउटा दुर्घटना भनौँ, दुर्घटना भोग्यौँ, त्यसबाट नेपाली फुटबल बिस्तारै बिस्तारै उब्रिरहेको स्थितिमा फेरि एकपटक बेटिङको चर्चा चुलिएको छ नेपाली खेलकुदमा। यसले पक्कै पनि नेपाली खेलकुदलाई राम्रो भने गर्दैन। बेटिङ संस्थागत यदि भयो भने त्यसको बेग्लै अर्को कुनै अर्थ होला। अब हाम्रो देशमा गैर कानुनी नै छ बेटिङ आजको मितिसम्म। बेटिङपछि फेरि म्याच फिक्सिङसम्म पुग्न सक्ने सम्भावना हुन्छ यो। त्यही भएको हुनाले पनि यसलाई हामीले पोजिटिभ रूपमा कुनै पनि एङ्गलबाट हेर्न सक्ने स्थिति छैन। नेपाली खेलकुदलाई एउटा क्लिन स्पोर्ट्सको रूपमा, क्लिन सेक्टरको रूपमा हामीले डेभलप गर्नको लागि पनि यो बेटिङ फिक्सिङ जस्ता कुराहरूबाट हामी बच्नुपर्छ, बच्न सक्नुपर्छ र हामीले बचाउनु पनि पर्छ।
पछिल्लो समयमा नेपाली खेलकुद अत्यन्तै ठुलो आशा लाग्दो तरिकाले बढिरहेको अवस्था हामीहरू सबैलाई थाहा छ। तर केही समय पहिला खेलाडीहरूद्वारा नै फुटबलमा बहुत दुःखलाग्दो घटना आयो, जो म्याच फिक्सिङ काण्ड हाम्रै पालामा हामीले बिहोर्नु पर्यो। म्याच फिक्सिङ हेर्दाखेरि हामीले नेपाली खेलकुद अझ अगाडि जाँदैन कि भनेर फेरि हाम्रो आशा निराशामा पनि बदलिएको थियो। तर त्यस्तो रहेन, अनवरत तरिकाले अगाडि बढ्यो। उनीहरू कारवाहीको दायरामा गएर अनवरत रूपमा अगाडि बढ्यो। अहिले क्रिकेटमा पनि हामीले पछिल्लो समयमा अत्यन्त आशा लागेर नेपालको क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर हामीहरू लागिरहेका छौँ। यद्यपि अहिले क्रिकेटमा पनि केही संस्करणका क्रिकेट गेमहरूमा तपाईँको सट्टेबाजहरूले तिनै हिजोका म्याच फिक्सरहरू आज यता फेरि सट्टेबाज गरेको त्यो दुःखदायी कुराले आम नेपाली खेलकुद प्रेमीहरू जो स्पोर्ट्सलाई लभ गर्नुहुन्छ, रियल लभरहरू हुनुहुन्छ, उहाँहरूलाई कता कता उहाँहरूको मनमा दुख्दो रहेछ, त्यो खालको एउटा ऊ हुँदो रहेछ। त्योतर्फ पनि हामीहरू अत्यन्तै सचेत छौँ।
बेटिङ यो चाहिँ अब इलिगल बेटिङले चाहिँ नेपाली खेलकुदलाई चाहिँ एकदमै असर पार्छ। जस्तो चाहिँ अब अन्तर्राष्ट्रिय जुन जति पनि खेलकुदहरूमा चाहिँ अहिले नेपालमा कतै लिगल्ली बेटिङ गर्ने छ, कतै इलिगल्ली गर्ने बेटिङ गर्ने जुन ट्रेन्ड चलेको छ, यो चाहिँ एकदमै गलत बाटो हो। वास्तवमा चाहिँ खेलकुदलाई चाहिँ बेटिङले चाहिँ एकदमै नराम्रो इन्फ्लुएन्स दिन्छ।
नेपालमा पनि अहिले लास्ट टाइमदेखि हेर्ने हो भने बेटिङको एकदमै ठुलो इन्फ्लुएन्स छ होइन। अब त्यो एक हदसम्म भन्दा पनि त्यो राम्रो होइन, किनभने अब बेटिङ हुन्छ, मनी छ भने त्यसले चाहिँ गेममा पनि इन्फ्लुएन्स पार्छ, त्यसले नै गर्दा म्याच फिक्सिङहरूको कुराहरू आउँछ। त्यसैले अभियसली बेटिङ भनेको चाहिँ स्पोर्ट्समा चाहिँ राम्रो होइन।
यो बेटिङमा चाहिँ अलिकति ठुलै नाम इन्भल्भ छ भनेदेखि त्यो चाहिँ अरूहरूले अलिकति गलत कुरा सिक्ने एउटा प्याटर्न बन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यो इलिगल बेटिङहरूमा चाहिँ सकेसम्म नलाग्दाखेरि नै राम्रो हुन्छ।
बेटिङ खासमा विदेशमा चाहिँ लिगल बेटिङ इलिगल बेटिङ दुई किसिमको हुन्छ, तर नेपालको केसमा भन्नुपर्दा बेटिङ ग्याम्बलिङ सबै इलिगल भएको हुनाले चाहिँ नेपालमा चाहिँ अब अलिकति खेलकुदमा त ओभरअल बेटिङ नै इलिगल भएको जस्तो अझै स्पेसली खेलकुदमा चाहिँ खेलकुदको भनौँ एथिक्समै क्वेसन उठ्ने हुनाले चाहिँ नेपालमा ब्यान गरेको छ। र हामीले घरेलु मात्र भएन अन्तर्राष्ट्रिय खेलमा पनि बेटिङ गर्न चाहिँ प्रहरीले मात्र नभएर सरकार नेपालको नियम कानुनमै ग्याम्बलिङ इलिगल भएको हुनाले चाहिँ गर्नु अपराधिक कार्य हो र यसलाई चाहिँ निरुत्साहित गर्नु राम्रो हुन्छ।
हो, भर्खरै बामे सर्दै गरेको नेपाली खेल क्षेत्र र विश्वमा आफ्नो कला देखाउँदै गरेका खेलाडीहरूलाई यस्ता घटनाले अघि बढ्न अवश्य नै अवरोध गरेको छ। हो, नेपालको खेल विश्वका ठूला राष्ट्रसँग दाँच्न नमिल्ला, तर यहाँको खेल क्षेत्र र खेलाडीको इमान्दारिताले त्यो राष्ट्रहरूले हामीलाई प्रशंसा गरिरहेका छन्। तर केही वर्ष अघिको म्याच फिक्सिङ र अहिलेको बेटिङले समस्त खेल प्रेमीको दाँतमा ढुङ्गा लागेको छ। प्रहरीले नेपालमा ब्याटिङ गर्ने समूहलाई कानूनको दायरामा ल्याएर एउटा सुरुवात गरेको छ। अब यसबारे गहन अनुसन्धान हुनुपर्छ र नेपाली भूमिमा र नेपाली भूमिबाट हुने यस्ता गैर कानूनी र खेल क्षेत्रलाई ध्वस्त पार्ने अपराधको समूल नष्ट गरिनुपर्छ। हामी यति भन्छौँ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।